ओमप्रकाश अर्यालजी, तपाईँ यहाँ सदन अगाडि नआउनु होला, मैनबत्ती नबाल्नु होला।
गृहमन्त्रीलाई चाहिँ नि लाजै हुनुपर्ने हो।
जसको चाहिँ गल्ती छ उहाँहरूलाई चाहिँ कारवाही गर्ने कुनै पनि प्रोसेस अगाडि सार्नु भएको छैन।
4 महिना बितिसक्दाखेरि पनि उहाँले केही काम गर्नु भएको छैन।
त्यस्ता फोकटिया फगत चाहिँ नि मिडियाबाजी गर्ने काम चाहिँ नगर्नु होला। प्रधानमन्त्री होस् कि गृहमन्त्री होस्, हामी जान्दैनौँ।
हाम्रो 15 लाखको बच्चा होइन, हामीलाई न्याय दिनुहोस्, हामीलाई 15 लाख चाहिँदैन।
न्याय दिने कुरामा यो सरकार नपुंसक साबित भइरहेछ।
दुई गोली यस्तै कोखा छेरेर मुटु कलेजै छेरेर गरेर तपाईँको त्यहाँ ढाल्यो होइन।
शहीदका आत्माहरूले सम्भवतः यो सरकारलाई पनि धिक्कारिरहेको होला। हामीले कस्तो सरकार बनायौँ जो यतिसम्मको नपुंसक बन्यो। 4 महिना बित्दाधरि ऊ आफ्नो सत्ता र कुर्सीको मोहमा यता र उता लछार पछार गरिरहेको छ।
हामीलाई 15 लाख पनि बरु नभए पनि हाम्रो भान्जालाई ताकी ताकी गोली हान्नेलाई चाहिँ कडाभन्दा कडा, छिटोभन्दा छिटो।
लम्पसार परेर उल्टो बयान लिने भन्दा बयान दिन उसकै निवासमा पुगिरहेको छ, जो तत्कालीन अवस्थामा जिम्मेवार पात्र बनिएका छन्।
ए बाबा बयान लिनुभयो, कफी खाएर आउनुभयो नि, के गर्नुभयो उहाँले?
जो चाहिँ पीडित हो हामीलाई नै बोलाएर हाम्रो नै घाउ कोटाइदिनु भयो। जसलाई चाहिँ सोधपुछको लागि बोलाउनु पर्ने थियो उहाँहरूलाई चाहिँ बोलाउनु भएन क्या।
उहाँहरूको त घरमै पुग्नुभयो नि।
घरमा पुगेर बयान दिएर हुँदैन नि।
गृहमन्त्रीलाई सोध्न चाहन्छु, तपाईँले मैनबत्ती बाल्ने हो, दीप प्रज्वलन गर्ने हो या न्याय दिने हो? तपाईँको काम के हो? तपाईँ यहाँ आउनु पर्दैन, तपाईँले दीप प्रज्वलन गर्नु पर्दैन। तपाईँले शहीदको परिवारलाई अब आश्वासन दिने नै होइन। 4 महिना बितिसक्यो, तपाईँको आश्वासन चाहिएको होइन। तपाईँले दिन सक्ने भनेको न्याय हो। तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। गृहमन्त्री भनेको देशको न्याय प्रणालीको एउटा प्रमुख पात्र हो र तपाईँले यदि न्याय दिन सक्नु भएन भने यो फोकटिया आएर तपाईँले दीप प्रज्वलन जुन गर्नुभएको थियो, शहीदको परिवारले भने भनेन मलाई थाहा छैन, तर शहीदको आत्माले चाहिँ तपाईँलाई धिक्कार रहेको होला। तपाईँले त्यो मैनबत्ती बाल्दै गर्दा शहीदको आत्माले तपाईँलाई प्रश्न गरिरहेको होला। तपाईँ जतिको कार मान्छे सायद जेनजीले देखेका थिएनन्। धन्न यो संसार उनीहरूले छिटै छोडेर गए। तपाईँ जस्तो पात्रलाई भोग्नुभन्दा यो संसारलाई छोडेर गएको उनीहरूले राहत महसुस गरिरहेका होलान्, किनकि तपाईँले न्याय त दिन सक्नु भएको छैन।
काम हुँदैछ, गरिरहेछौँ हामी भन्नुहुन्छ, तर के गरिराख्नु भएको छ थाहा नै छैन। 4 महिना बितिसक्दा पनि गरिराख्नु भएको छ, तर के गरिराख्नु भएको छ थाहा छैन क्या।
काम चाहिँ गरिराख्नु भएको छ रे, के गर्नु भएको छ थाहा
हामी उहाँलाई भेट्न जान्छौँ, उहाँले भन्नुहुन्छ हामी गरिराखेका छौँ, गरिराखेका छौँ, गर्दैछौँ, तर के गर्नुभएको छ नै थाहा छैन।
शहीद परिवारलाई चाहिँ अब यस्तो वचन त दिनुहुन्छ, तर 4 महिना बितिसक्दाखेरि पनि उहाँले केही काम गर्नु भएको छैन। उल्टो अझ यो उहाँहरूलाई सुरक्षागार को शुद्ध व्यवस्था गृह के अरे रमेश लेखा र केपी ओलीलाई उहाँले दिनु भइसक्यो सुरक्षाकर्मी।
उहाँले 15 लाख दिएर हामीलाई के चाहिँ हुने हो? हाम्रो त जिन्दगी उहाँ बुढेसकालको सहारा नै ढलेको छ नि त।
हो। त्यो त अपूरणीय क्षति हो नि, कसैले पुरा गर्नै सक्दैन।
अब सक्दैन। अनि हाम्रो माग बरु हामीलाई 15 लाख पनि बरु नभए पनि हाम्रो भान्जालाई ताकी ताकी गोली हान्नेलाई चाहिँ कडाभन्दा कडा, छिटोभन्दा छिटो उहाँलाई चाहिँ सजाय हुनु पर्यो भन्ने हाम्रो माग मात्रै हो।
कानुन सम्मत सजाय हुनु पर्यो।
कुन नैतिकताको आधारमा उहाँ आएर चाहिँ नि यहाँ उभिनुहुन्छ, दीप प्रज्वलन गर्नुहुन्छ?
दीप प्रज्वलन गर्नुहुन्छ,
त्यो चाहिँ नि उहाँलाई गृहमन्त्रीलाई चाहिँ नि लाजै हुनुपर्ने हो होइन?
गृहमन्त्रीले भन्नु पर्ला,
लाज पचाएर, लाज पचाएर तपाईँ अहिले चार महिनासम्मको दीप प्रज्वलनमा आउनुभयो हो।
त्यो पनि न्याय नदिकन 4-4 महिनामा,
होइन तपाईँले भन्नुभयो नि दीप प्रज्वलन मनाउन आउनु पर्दैन, तपाईँ न्याय दिनु पीडितहरूको लागि, न्याय जेनजीहरूको लागि, शहीद परिवार घाइते परिवारहरूको लागि चाहिँ नि तपाईँ न्याय दिनुहोस्। दीप प्रज्वलन तपाईँ ती सिंहदरबारमा बसेर हामी आएर गर्छौँ, तपाईँको स्वागत हामी गर्छौँ, यहाँ आएर मुख देखाउनु पर्दैन। म यही भन्न चाहन्छु, यही भन्न।
त्यही भन्न चाहनुहुन्छ होइन त? 4-4 महिनादेखि त्यो आत्माहरूले कुरिरहेको छ, तपाईँलाई गुहार लगाइरहेको छ। तपाईँ त उहाँको अभिभावक होला नि त, प्रधानमन्त्रीलाई गुहार रहेको छ। यही सदन आसपासमा छन् ती आत्माहरू भट्किरहेका छन्। अनि तपाईँ आउने फोकटिया शहीद परिवारको अगाडि नाटक गर्ने, एउटा मेनबत्ती बालिदिने, अनि आफूलाई चाहिँ अभिभावक भन्ने, जेनजीको सरकार भन्ने। तपाईँहरू अब यो चौथो महिना त बित्यो, पाँचौँ महिनामा ओमप्रकाश अर्यालजी तपाईँ यहाँ सदन अगाडि नआउनु होला, मैनबत्ती नबाल्नु होला। पूर्व प्रधान न्यायाधीश अहिलेका प्रधानमन्त्री सुशीला कार्की तपाईँ पनि नआउनु होला। कतै कतै अब शहीदको परिवारका घरमा गएर सहानुभूति दिने काम नगर्नुहोस्। तपाईँले 4 महिना दिन सक्नु भएन, अब न्याय दिनुहुन्छ भन्ने हामीले पत्याइदिनु पर्ने, आउनु पर्दैन। तपाईँहरू न्याय दिनुहुन्छ भने सिधै न्याय दिनुहोस्, होइन भने आएर फोकटिया नाटक गर्ने काम, दीप प्रज्वलन गर्ने काम, शहीदको परिवारमा गएर चाहिँ आँखाबाट आँसु निस्क्यो, मेरो त छोरा र तपाईँको छोरामा के फरक छ भन्ने काम, त्यस्ता फोकटिया फगत चाहिँ नि मिडियाबाजी गर्ने काम चाहिँ नगर्नु होला। प्रधानमन्त्री होस् कि गृहमन्त्री होस्, हामी जान्दैनौँ। तपाईँहरू जनताको मतबाट आएको होइन, रगतको होली खेलेर आएको र त्यो रगतको मूल्य तपाईँले बुझ्न सक्नु भएन भने यस्ता दीप प्रज्वलन र चाहिँ नि शहीदको परिवारको घरमा गएर दुई थोपा आँसु झारेर गएका प्रवृत्ति देखाउने काम चाहिँ नगर्नुहोस्। यो कामबाट अब जनता आजित भइसकेका छन्, त्यस अर्थमा तपाईँहरूलाई यहाँ पुर्याएका हुन् र तपाईँहरूले पनि काम गर्न सक्नु भएको छैन, यसलाई स्वीकार्नुहोस्। तपाईँहरू निरीह मात्र बन्नु भएको छैन। तपाईँहरू, मैले फेरि पनि भन्न चाहेँ, शब्द तलमाथि पर्ला, तर यो सरकार यति बेला पूर्ण रूपमा हेर्दाखेरि न्याय प्रणाली दिने अरू कुरामा भन्दिनँ, तर न्याय दिने कुरामा यो सरकार नपुंसक साबित भइरहेछ। हामी केही शहीदका परिवारसँग संवाद गर्छौँ, उहाँहरूको प्रतिक्रिया लिन्छौँ। सरकारको काम कारबाहीलाई कसरी लिनु भएको छ?
एकदम ढिला सुस्ती भइरहेछ। अनि जुन चाहिँ जसको चाहिँ गल्ती छैन उहाँहरूलाई चाहिँ लगेर जेलमा राखिराख्नु भएको छ, जसको चाहिँ गल्ती छ उहाँहरूलाई चाहिँ कारवाही गर्ने कुनै पनि प्रोसेस अगाडि सार्नु भएको छैन। अनि त्यस्तै हो, खासै केही छैन अरू त।
सन्तुष्ट हुनुहुन्छ?
छैनौँ, सरकारप्रति त सन्तुष्टि त छैनौँ।
के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जसले गोली हान्ने आदेश दिनुभयो नि उहाँहरूलाई चाहिँ कारवाही गर्नु पर्थ्यो के।
अहिलेसम्म काम भइरहेको छ, सरकारबाट हामीलाई पोजिटिभै कुरा आएको छ, हरेक ठाउँमा सहयोग भइरहेछ। अनि हामीले अहिले नेगेटिभै भनिराख्नु पनि भएन। छानबिन आयोग बनिसकेको छ, त्यसले गौरीबहादुर कार्की लगायतको टिमले चाहिँ कोही प्रतिवेदनहरू तयार गर्छ। प्रतिवेदन तयार गरेपछि वास्तविक दोषी को हो पत्ता लगाउनुहुन्छ होला। दोषीलाई कारवाही गरेन भने त्यसपछि हामी सँगै छौँ नि।
अब अहिले अब गृहमन्त्रीले पनि अब हाम्रै छोराको रगतको लटपटमाथि बसेर चाहिँ अब अरूले चाहिँ यस्तो गरेर चाहिँ गोली हाने भएदेखि तपाईँको होइन, यो प्रधानमन्त्री यसो के अरे अरूलाई चाहिँ तुरुन्तै कारबाही गरेर चाहिँ खोरमा जाग्थ्यो होला तपाईँको। अहिले चाहिँ अब गृहमन्त्री र यो रमेश लेखा र यो केपी ओलीलाई तपाईँको अहिलेको यो के अरे गृहमन्त्रीले अब केही गर्नु सकेन तपाईँको होइन।
आज 23 गते, ठिक 4 महिना पहिला भदौको 23 गते यही ठाउँ, यही स्थान हो जहाँ जेनजी विद्रोह उत्कर्षमा पुगेको थियो र बर्बरतापूर्ण तरिकाले तत्कालीन सरकारले 76 बढी युवाहरूलाई शहीद बनाए, बर्बरतापूर्ण तरिकाले कत्लेआम गरियो।
कान्छो छोरा तपाईँको ऊ त्यो यो पारिपट्टि यो गेट अब हल्लाएर यो संसद भवनभित्र गएर चाहिँ हरेक ढुङ्गामुढा गरेको पनि होइन तपाईँको। आउँदा आउँदै त्यो बाटोमा दुई गोली यस्तै कोखा छेरेर मुटु कलेजै छेरेर गरेर तपाईँको त्यहाँ ढाल्यो होइन।
4 महिना बित्दा पनि खै अझसम्म सरकारले केही गर्ला जस्तो आश पनि छैन, गरेको पनि छैन।
के गरेको जस्तो लाग्दैन?
अह, केही पनि गरेको जस्तो लाग्दैन। बोलीले चाहिँ गर्छु, हामी गरिरहेछौँ भनेर भन्नुहुन्छ, तर अझसम्म केही पनि गरेको छैन।
शहीदका आत्माहरूले सम्भवतः यो सरकारलाई पनि धिक्कारिरहेको होला। हामीले कस्तो सरकार बनायौँ जो यतिसम्मको नपुंसक बन्यो, 4 महिना बित्दाधरि ऊ आफ्नो सत्ता र कुर्सीको मोहमा यता र उता लछार पछार गरिरहेको छ, उल्टै जेनजीहरूलाई कहिले बन्धक बनाइरहेको छ, कहिले पक्रिरहेको छ, कहिले दमन गरिरहेको छ। तर न्याय दिने नाममा उसले एउटा आयोग जुन गठन गरेको थियो, त्यो आयोगले धरी कारवाही गर्ने त टाढा कुरा हो, सम्बन्धित व्यक्तिसँग लम्पसार परेर उल्टो बयान लिने भन्दा बयान दिन उसकै निवासमा पुगिरहेको छ, जो तत्कालीन अवस्थामा जिम्मेवार पात्र बनिएका छन्।
ए बाबा बयान लिनुभयो, कफी खाएर आउनुभयो नि, के गर्नुभयो उहाँले?
बयान लिनुभयो कि दिनुभयो?
बयान दिनुभयो, कफी खानुभयो, आउनुभयो, बस के गर्नु नि उहाँले?
उहाँले बयान लिनु भएन त्यसो भए
के बयान लिनु नि? त्यहाँ त कुरो मिलाउनु जानुभएको, मिलाउनु भयो, आउनुभयो कि यहाँ हुने केही पनि गर्नुहुन्न। के जाँचबुझ आयोगले के गर्यो त अहिलेसम्म? 4-4 महिना के हेरेर बस्यो त? यो त सबैलाई एउटा भर्खरको बच्चालाई पनि थाहा भइसकेको छ नि त, यो आन्दोलन के का लागि भएको हो होइन? यो चाहिँ नि यो भाद्र 23-24 गतेको आन्दोलन के का लागि भएको हो भन्ने कुरो त अहिले 5 वर्षको बच्चालाई सोध्ने हो भने नि बताइदिन्छ। तर होइन, आज 4-4 महिना हुँदाखेरि पनि आज सम्पूर्ण नेपाली जनताको मुखमा चाहिँ नि कालो अनुहार लिएर हामी बस्नु परेको छ। आज हामी एकदम चिन्तामा छौँ, देश कता जाने हो, देशको अवस्था के हुने हो भन्ने चाहिँ नि हामी चिन्तामा परिरहेका छौँ। त्यत्तिकै हावाभरा चाहिँ नि जाँच बनाउने भन्ने, अनिखेर मन्त्रीमण्डलमा चाहिँ नि कानेघुसी गरेर चाहिँ नि भित्रभित्रबाट कुर्सी मिलाएर चाहिँ नि चुचो मिलाएर जाने, अझ म यो गर्छु र ऊ गर्छु भनेर धिक्कार छ तिमीहरूलाई, तिमीहरूले केही गर्दैनौ।
कुर्सी मिलाउने।
यो देशमा युवाले नै गर्नुपर्छ।
यो सरकारको आयोग यतिसम्म आत्तिएको छ, यतिसम्म डराएको छ, यतिसम्म नपुंसक बनेको छ कि मैले फेरि पनि भन्न चाहन्छु, आयोगको प्रमुखहरूले बयान लिने हो, तर यहाँ आयोगका प्रमुखहरू बयान दिनको लागि लम्पसार परेर कसैको निवासमै पुग्ने गरिरहेका छन्। यसले न्याय दिन्छ? यो आयोगले न्याय दिन्छ? हामीले पत्याइदिनु पर्ने अझ। बुवा, यो आयोग भन्ने छ कि एउटा जाँचबुझ आयोग रे है, काम गर्दैछ रे, के हो कुरो कानी?
हजुर हजुर हजुर,
यो जाँचबुझ आयोगले काम गरिरहेको छ कि छैन?
यो सुन्नुहोस्, यो जाँचबुझ आयोगले काम कसको लागि गर्छ थाहा छ? जो निमुखा सर्वहारा भुइँ मान्छे जो आज ऊ चाहिँ नि पीडामा परिराखेको छ, यो कानुन उसैको लागि मात्रै छ।
उसैलाई बोलाएर सोधपुछ गर्दा
उसैलाई बोलाएर यो गर्नेवाला जाँचबुझले केही गर्दैन। जाँचबुझमा को छन्? यिनै होइनन्, यिनै भ्रष्टाचारीका चाहिँ आसेपासे गएका होइनन्। को छ जाँचबुझमा?
न्यायाधीश हुनुहुन्छ, पूर्व न्यायाधीश
होइन, पूर्व न्यायाधीश पनि त यो झोले झाम्टे हुन् नि त।
गौरीबहादुर कार्की
एकदम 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 उनी पनि त कतैबाट चाहिँ नि ऊ भएर आएका हुन् नि।
निष्पक्ष छन् रे, अडिग छन्, मुटु छ ठुलो।
छैन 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 छैन, भए त गर्नु परेन, भए त गरेर देखाउनु परेन।
उहाँ जानुभयो त ओलीजीको घरमै पुगेर बयान लिनुभयो।
ए बाबा, बयान लिनुभयो, कफी खाएर आउनुभयो नि, के गर्नुभयो उहाँले?
खै त्यो पनि कुरै जस्तो मात्रै लाग्छ, खै भइरहेछ रेको कुरा मात्र हामीले नि सुनिरहेछौँ, त्यही हो।
एक महिना थपेको छ अरे, हामीले पनि रे नै भन्नुपर्छ, अब के भन्ने,
रे नै अब हामीलाई पनि थाहा छैन त्यो।
जो चाहिँ पीडित हो हामीलाई नै बोलाएर हाम्रो नै घाउ कोटाइदिनु भयो। जसलाई चाहिँ सोधपुछको लागि बोलाउनु पर्ने थियो उहाँहरूलाई चाहिँ बोलाउनु भएन क्या।
उहाँहरूको त घरमै पुग्नुभयो नि।
घरमा पुगेर बयान दिएर हुँदैन नि।
आयोगले गरिरहेछ, काम गरिरहेछ, त्यसलाई नेगेटिभ पनि नराम गरिरहेछ काम चाहिँ। काम उसले प्रतिवेदन तयार गरिसकेपछि कसलाई कारवाही गर्ने कसलाई नगर्ने भन्ने कुरो त पछि आउँछ नि। प्रतिवेदनले के भन्छ त्यो अनुसार हुन्छ नि। त्यसले तयार गर्छ अनि त्यसपछि सरकारले गरेन भने, कारवाही गरेन, वास्तविक दोषीलाई त्यस कारवाही गरेन भने त्यसपछि हामी सँगै त हुन्छ नि।
गरेको भन्नु कि नगरेको भन्नु कि उहाँलाई होइन, यो रगतमाथि लटपटेर उहाँ गृहमन्त्री भएको हो के अरे उहाँ होइन। अब सुशीला कार्की त अब त्यसै त अब उहाँ हिजोको दिनमा उहाँले त भन्नुहुन्थ्यो होइन, यस्तो कारबाही यस्तो नियत गर्नेलाई हतियारलाई कारबाहीमा ल्याएर उभ्याउनुपर्छ भनेर त उहाँले त भन्नुभएको थियो। तर उहाँले अब वचनले मात्रै भयो भन्यो, कामले पुऱ्याउनु सकेन हाम्रो
शहीदका आफन्तीहरू, शहीदका नजिककाहरूले यहाँ दीप प्रज्वलन गरिरहेका छन् र सँगसँगै मैनबत्ती बालेका छन्। मैनबत्ती दीप प्रज्वलन गरेर शहीदका परिवारहरूको हामीले देखिरहेका छौँ यहाँ उपस्थिति छ, उभिनु भएको छ र उहाँहरूले धेरै केही खोजेकै होइन, उहाँहरूले खोजेको हो केवल न्याय।
जसले चाहिँ हाम्रो बच्चाहरूलाई ताकी ताकी छाती र टाउकोमा गोली हान्नुभयो नि, उहाँहरूलाई चाहिँ कारवाही गर्नु पर्थ्यो।
अनि यो सरकारको प्रमुख जिम्मेवारीमा चाहिँ गृह मन्त्रालय पर्छ होइन। अहिलेको यो न्याय दिने कुरामा गृहमन्त्रीज्यूले के भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ भन्नुहुन्छ गरिरहेछौँ भने जस्तो कुरा गर्नुहुन्छ उहाँहरूले बाहिर हामीसँग चाहिँ, तर भित्रभित्र चाहिँ उहाँहरूले केही पनि गर्नुभएको छैन क्या, गर्नु नै भएको छैन।
केही गर्नु नै भएको छैन। न्याय दिनको लागि आयोग गठन गरिएको छ, यो आयोगको क्रियाकलापलाई हेर्दै गर्दा कस्तो महसुस गर्नुहुन्छ?
आयोगको क्रियाकलाप हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जो चाहिँ पीडित हो उहाँहरूलाई चाहिँ बोलाएर सोधपुछ गर्नुभयो। जो चाहिँ जसलाई चाहिँ सोधपुछ गर्नको लागि अगाडि बोलाउनु पर्ने थियो उहाँहरूलाई चाहिँ बोलाउनु भएन क्या। जो चाहिँ पीडित हो हामीलाई नै बोलाएर हाम्रो नै घाउ कोटाइदिनु भयो। जसलाई चाहिँ सोधपुछको लागि बोलाउनु पर्ने थियो उहाँहरूलाई चाहिँ बोलाउनु भएन क्या।
उहाँहरूको त घरमै पुग्नुभयो नि,
घरमा पुगेर बयान दिएर हुँदैन नि, जहाँबाट बयान दिनुपर्ने बोलाउनु पर्ने थियो हामीलाई सिंहदरबारमा बोलाउनु भयो, उहाँहरूलाई किन बोलाउनु भएन?
बोलाउनु भएको थियो, आउनु भएन अरे।
आउनु भएन उहाँहरूको, त्यसमा त उहाँहरूको गल्ती छ नि त। उहाँहरूले बोलाउनु भएको थियो, उहाँहरू आउनु भएन, उहाँहरूले जसरी पनि त्यहीँ ल्याएर बोलाउनु पर्थ्यो नि, घरमा जाने होइन नि त। हाम्रो पनि घरमा आउनु पर्थ्यो नि त बयान लिनलाई। त्यसो भएदेखि
के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई, गृहमन्त्री?
अब जति सक्दो छिटो चाहिँ हामीलाई न्याय दिने काम गर्नुहोस्। हामीले अरू केही पनि मागेको छैनौँ। हाम्रो 15 लाख रुपियाँ दिएर हाम्रो बच्चाको लुकाउन खोज्नु भएको थियो भनौँ न सिधा भन्दाखेरि, उहाँले हामीलाई 15 लाख दिएर अरू केही पनि नगर्न खोज्नु भएको थियो। हाम्रो 15 लाखको बच्चा होइन, हामीलाई न्याय दिनुहोस्, हामीलाई 15 लाख चाहिँदैन।
गृहमन्त्री। उहाँले त जे भने पनि आदेश दिइसकेपछि त सक्नुहुन्थ्यो नि त होइन, सक्नुहुन्थ्यो नि। अब यो केपी ओलीलाई अब उहाँले चाहिँ अब होइन, अब यो चोरले पनि कहीँ मैले चोरेको हो भन्नुहुन्छ त अहिले। अब मैले चोरेको हो भने चाहिँ त खोरमा त जाने भयो। उहाँले अब मैले गरेकै छैन, मैले गोली हान्ने आदेशै दियो छैन भनेर चाहिँ उहाँले त्यसो भनिसकेपछि अब तपाईँले अब छुट पाउने भयो नि त त्यति भनिसकेपछि भन्ने चाहिँ हाम्रो गृहमन्त्रीको कुरा त्यस्तो आयो कि तपाईँको।
त्यसै कि दाइ, अब तपाईँहरूले अब चौथो महिनाको चाहिँ श्रद्धाञ्जली सभा यो अर्पण गरिरहँदा यो सरकारले 4 महिनामा केही पनि गरेको जस्तो लागेको छैन?
अब उहाँ गृहमन्त्री हाम्रो यो अब दिपज्योतिमा दिपज्योति अब आउनु त हुन्छ होइन, के अरे यो प्रोसेस हामीले चालिराखेको छौँ। यो अब हाम्रो छोरामाथि गोली चलाउनेहरूलाई चाहिँ अब पुरा कारबाही हुनुपर्छ भनेर चाहिँ उहाँले हामीलाई चाहिँ शहीद परिवारलाई चाहिँ अब यस्तो वचन त दिनुहुन्छ। तर 4 महिना बितिसक्दाखेरि पनि उहाँले केही काम गर्नुभएको छैन। उल्टो अझ यो उहाँहरूलाई सुरक्षागार को शुद्ध व्यवस्था गृह के अरे रमेश लेखा र र केपी ओलीलाई उहाँले दिनु भइसक्यो सुरक्षाकर्मी। यो छोराहरूको, यो शहीद छोराहरूको लागि केही गर्नु भएको छैन यो सुशीला कार्कीले पनि, प्रधानमन्त्रीले नि।
जस्तो कि उहाँहरू यहाँ आउँदै गर्दाखेरि अब तपाईँहरूलाई आज पनि केही न केही भन्नुभयो होला, म त थिइनँ। गृहमन्त्रीले के भन्नुभयो आज?
अब गृहमन्त्रीले अब हामी के अरे प्रोसेस चालिराखेको छौँ तपाईँहरूको लागि नै म उभिएको हो, म काम गरेर देखाउँछु भनेर चाहिँ उहाँले वचन त दिनुहुन्छ, तर 4 महिना भइसक्यो, विश्वास लागेकै छैन मलाई।
आज आउँदा पनि उहाँले अब प्रोसेस भइरहेछ, हामी गरिरहेछौँ भनेर आश देखाउनुहुन्छ, तर अझसम्म केही पनि भइरहेको छैन। आश चाहिँ देखाइरहेछ। हामी पनि अब सिन्धुपाल्चोकदेखि आउनुपर्छ होइन, एउटा बत्ती बाल्नलाई यहाँसम्म त्यस त्यस गर्दै जहिले पनि आइरहेछौँ होइन। उहाँले आश चाहिँ देखाउनुहुन्छ, सान्त्वना देखाउनुहुन्छ, तर अझसम्म चाहिँ केही भइरहेको छैन।
यो तपाईँहरूले यसो दीप बाल्दै गर्दा उहाँ आउनुहुन्छ जहिले, सान्त्वना दिनुहुन्छ, प्रत्येक महिना जानुहुन्छ होइन?
तर 4 महिनासम्म अझसम्म केही पनि भइरहेको छैन।
के भएको छैन, सान्त्वना मात्र दिने।
सान्त्वना मात्रै दिने हो, त्यही हो।
अनि तपाईँले सोध्नु भएन 4-4 महिनादेखि के गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यू भनेर भन्नु भएन तपाईँहरूले कसैले?
अब कति प्रश्न जति गरे नि भइरहेछ, प्रोसेस भइरहेछ भन्नुहुन्छ, त्यही भन्नुहुन्छ, जानुहुन्छ।
यो सरकार त तपाईँहरूको भाइ भतिजा छोरा छोरी जे जे भए पनि उहाँहरूकै रगतमा बनेको हो नि होइन?
हो
त्यो त मान्नुहुन्छ।
हो।
तर यो सरकारलाई अहिले तपाईँहरूले जवाफदेहिता पनि खोज्नुपर्ने होला। तपाईँहरूले भेट्दै गर्दाखेरि चाहिँ के सोध्नुहुन्छ उहाँहरूलाई?
हामीले चाहिँ अब हाम्रो भान्जाहरूलाई ताकी ताकी होइन, ताकी ताकी यस्तो आन्दोलनमा कसैलाई हानेको पनि होइन, ऊ साइडमा बसिरहेको मान्छेलाई ताकी ताकी गोली हान्ने, हाम्रो भान्जालाई जसले गोली हान्ने आदेश दियो त्यसलाई चाहिँ हामीले उहाँलाई चाहिँ
तत्काल
तत्काल कारबाही गर्नु पर्यो, उहाँलाई चाहिँ जेलको सजाय भोगी गर्नु पर्यो। हाम्रो माग त्यही मात्रै हो।
त्यति हो होइन त? त्यति जाबो एउटा माग पनि अहिलेको सरकारले पुरा गर्न सकेको छैन।
पुरा गर्न सकेको छैन। हाम्रो माग हाम्रो भान्जालाई जसरी ताकी ताकी गोली हानेर आज मेरो दिदी भेनाको रित्तो बनाएको छ, एउटा भान्जा सहारा सबै गर्ने त्यही एउटा भान्जा छ होइन, उहाँको 15 लाखले त हामीलाई हुने के पनि होइन के।
प्रधानमन्त्रीलाई या गृहमन्त्रीलाई भन्दाखेरि के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु, अब जहिले पनि हामीलाई होइन आश मात्रै देखाएर हुँदैन होइन, छिटोभन्दा छिटो हाम्रो भान्जाको यत्रो रगतको दुई दुई गोली लागेको छ होइन, अब हाम्रो त के अरे सहारा नै ढलेको छ, चारोभन्दा चारो हाम्रो भान्जालाई ताकी ताकी गोली हानिरहेछ होइन। अब ताकी ताकी गोली हानेर अब हामीले त केही सास पनि भेट्न पाएन होइन। जुन हाम्रो भान्जालाई यसरी आदेश दिने, जसले आदेश दिएको हो त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो, छिटोभन्दा छिटो जेलको उहाँलाई हामीले चाहिँ जन्मकैदै हुनुपर्छ भन्ने हाम्रो माग हो।
माग हो होइन? त्यसै यो हो आवाज, यो चाहिँ जेनजीहरूको परिवारको वास्तविक आवाज हो। यद्यपि सरकार यसमा ढाकछोप गर्न खोज्छ, जेनजी सरकारले आफ्नो लाज त छोप्न सकेको छैन, यद्यपि घरि यताबाट र घरि उताबाट यसो च्यातिएका सलहरूले आफ्नो लाज छोप्ने प्रयास गरिरहेको छ। तर 4 महिनादेखि यो सरकार उदां'गो छ, यसको ख्याल सम्भवतः यो सरकारलाई छैन। यो सरकारले बुझ्न सकेको छैन म कति उदां'गो छु भनेर। तर रियालिटी के हो त्यो हामीले शहीद परिवारबाट सुनिरहेका छौँ। वास्तविकता यही हो। आज आयोग भने पनि, यो सरकारको नसिहत भने पनि, जेनजी सरकार भने पनि यिनीहरूले गर्न सकेका केही पनि छैनन्। 4 महिना भयो जेनजी परिवारहरू अझ पनि बिलौना गरिरहेका छन्। जेनजी शहीद परिवारहरूको आशा मरिसकेको जस्तो देखिन्छ। अब उहाँहरूले यो सरकारबाट केही अपेक्षा राख्नु भएको छैन। उहाँहरूको एउटा मात्र गुहार, बिलौना, दुखेसो जे जे भने पनि के हो भने दोषीलाई कारवाही हुनु पर्यो।
त्यो ज्यान उहाँहरूले गुमाउनु भएको यही चुनाव, यही भ्रष्टाचारीलाई चाहिँ नि आश्रयको लागि होइन नि त। यो चुनाव गराउनैको लागि त चाहिँ नि पहिलाको सरकार पनि थियो।
हो, पहिलाको सरकार पनि थियो। जस्तो कि बुवा, अहिलेको यो सरकारको प्रमुख प्राथमिकतामा पर्नुपर्ने त न्याय नै होला होइन? बच्चाहरू यत्र मरेका छन् 76 जना, उहाँहरूले काम गरेको जस्तो लाग्छ?
एकदम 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 छैन, केही पनि गरेको छैन यिनीहरूले, केही गरे पनि छैन यिनीहरूले, गर्दा पनि गर्दैनन्।
4 महिना बितिसक्यो,
4 महिना बितिसक्यो, के हेरेर बसिरहेका छन् यिनीहरू?
छाँटकाँट त देखिन्थ्यो होला एक महिनामै, केही देखिएन।
किन गर्ने हो भनेदेखि हिजो सुशीला कार्कीले यी भ्रष्टाचारीहरूलाई म चाहिँ नि 5 दिनमा खोरभित्र हाल्छु भनेर चाहिँ नि चुनौती दिएको होइन, आज दुनियाँ मिडियामा आइराखेको छ।
2 महिना बित्यो, 3 महिना बित्यो, खोरभित्र।
खै त आज 4 महिना बित्दाखेरि पनि उहाँबाट के भयो त? यो देशको लागि के भयो? केही पनि भएको छैन। त्यो भएको हुनाले अब हामीलाई साह्रै चाहिँ नि ऊ लागिराखेको छ।
किन हाम्रा भाइ छोराहरू चाहिँ नि यसरी देश एउटा आमूल परिवर्तनको लागि भनेर चाहिँ नि रगत बगाउनु भयो, शहीद हुनुभयो, कति अपाङ्ग हुनुहुन्छ, घाइते हुनुहुन्छ होइन। तर एकदम दुःख लागिरहेको छ। देश पश्चिमातिर जाला भन्ने डर भइसक्यो। यो देश बचाउनको लागि अब तपाईँ हामी सबै एकजुट भएर यो देशलाई चाहिँ नि बचाउँ। मैले भन्नु यही हो।
जस्तो कि बुवा,
म युवा भाइ छोराहरूलाई चाहिँ के भन्छु भने यो देश हाम्रो हो, यो नेपाल हाम्रो हो, हामी सबै मिलेर बचाउँ। युवा भाइहरूलाई म के भन्छु भनेदेखि
जस्तो कि बुवा नि, अब तपाईँले भनिहाल्नुभयो उहाँहरू यहाँ आउनुहुन्छ होइन, यो दीप प्रज्वलनमा प्रत्येक महिना ठिङ्ग उभिनुहुन्छ, केही भन्नुहुन्छ, जानुहुन्छ। उहाँहरू आउँदै गर्दाखेरि चाहिँ कुन मुख लिएर आउनुहुन्छ भनेर सोध्नुहुन्न तपाईँहरू?
होइन, त्यो अब भेटे भए त सोधिन्थ्यो होला होइन। म त भर्खर आइपुगेँ, भेटिनँ। कुन नैतिकताको आधारमा उहाँ आएर चाहिँ नि यहाँ उभिनुहुन्छ, दीप प्रज्वलन गर्नुहुन्छ, त्यो चाहिँ नि उहाँलाई गृहमन्त्रीलाई चाहिँ नि लाजै हुनुपर्ने हो होइन।
दीप प्रज्वलन गर्नुहुन्छ, गृहमन्त्रीले भन्नु पर्ला,
लाज पचाएर हो, लाज पचाएर तपाईँ अहिले चार महिनासम्मको दीप प्रज्वलनमा आउनुभयो हो होइन।
त्यो पनि न्याय नदिकन 4-4 महिनामा,
तपाईँले भन्नुभयो नि दीप प्रज्वलन मनाउन आउनु पर्दैन, तपाईँ न्याय दिनु पीडितहरूको लागि, न्याय जेन्जीहरूको लागि, शहीद परिवार घाइते परिवारहरूको लागि चाहिँ नि तपाईँ न्याय दिनुहोस्। दीप प्रज्वलन तपाईँ ती सिंहदरबारमा बसेर हामी आएर गर्छौँ, तपाईँको स्वागत हामी गर्छौँ, यहाँ आएर मुख देखाउनु पर्दैन। म यही भन्न चाहन्छु, यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ होइन त? हस् बुवा, त्यसो यो आवाज, यो जेनजी शहीद परिवारको आवाज हो, जेनजी शहीद परिवारप्रति सहानुभूति राख्ने आम नागरिकको आवाज हो। आज यो देशमा सबैले खोजिरहेको एउटा मात्र विषय हो, त्यो न्याय हो। जेनजी युवाहरूलाई जसरी आम हत्या गरियो, मर्डर गरियो, विश्वमै काहीँ नभएको दृश्य नेपालमा देखिएको थियो। यस्तो खालको आम हत्या काहीँ कतै देखिएको थिएन जुन नेपालमा देखियो। र हिटलरले पनि सम्भवतः ग्यास च्याम्बरमा राखिएको जुन कुरा गरिन्छ, हिटलरले त कमसेकम मिडियाबाट, प्रहरी प्रशासनबाट लुकेर गरेका होलान्, मिडियामा त देखाएर गरेका थिएनन् होला। तर यहाँ त नेपालमा त खुलेआम सडकमा सदनलाई साक्षी राखेर, सदनको अगाडि, हामी ठिक सदनको गेट अगाडि छौँ र बानेश्वर अर्थात् नेपालकै मुटु काठमाडौँ र काठमाडौँको मुटु पनि बानेश्वर र बानेश्वरको मुटु पनि संसद भवन, जहाँबाट नीति निर्माण हुन्छ, जहाँबाट नियम कानुन बन्छ, त्यसैको अगाडि सैकडौँ मिडियालाई साक्षी राखेर हजारौँ प्रहरी प्रशासनको हातबाट यहाँ झन्डै झन्डै लाखौँ मासले हेर्ने गरी गोली दागिएको छ छाती र टाउकोमा। यो त हिटलर भन्दा पनि क्रूर भएन र? यो त क्रूरताको पराकाष्ठ भएन र? हिटलर त केही थिएन, हिटलरको ग्यास च्याम्बर हामीले सुन्दै आएको हो, मिडियाले काहीँ कतै देखाएको छैन। तर यहाँ त मिडियालाई साक्षी राखेर सैकडौँ मिडिया थिए उपस्थित, मिडियाको सामु लाइभ कभरेज गर्दै, मिडियाले लाइभ कभरेज गरिरहेको थियो, हामीले लाइभ कभरेज गरिरहेका थियौँ, हामी यहीँ थियौँ, रिपोर्टिङ गरिरहेका थियौँ। बिहानदेखि बेलुकासम्म म आफै यहाँ साक्षी थिएँ, सदनको वरपर म थिएँ, यहीँ थिएँ र हाम्रो आँखा अगाडि गोली हानिएको छ, हामी पनि बाल बाल बचेका छौँ। यस्तो खालको परिस्थिति कसले सिर्जना गर्यो, कहाँबाट भयो? विदेशी तत्त्व भनिरहेका छन्, विदेशी तत्त्व नै हो भने नेपालमा कसले प्रवेश दियो? त्यसको जवाफ त चाहिएला। त्यसको जवाफ कसले दिने हो? नेपाल प्रहरीको कम्ब्याट लगाएर विदेशी तत्त्व कसरी आए? सशस्त्र प्रहरी बलको कम्ब्याट लगाएर कसरी आए? आश्चर्यजनक छैन? सीमाको सुरक्षा के गर्दै थियो? नेपालको प्रहरी प्रशासन के गर्दै थियो? यदि त्यो होइन भने यसको पुरै जिम्मेवारी तत्कालीन गृहमन्त्रीले, तत्कालीन सिडिओले, तत्कालीन आइजिपीले, यहाँको एसएसपी र खटिएका कमान्डरले लिनुपर्छ र सँगसँगै नेतृत्वदायी भूमिकामा रहनुभएका तत्कालीन प्रधानमन्त्री, यी सबैले लिनुपर्छ, जवाफदेहिता दिनुपर्छ। अहिलेको सरकार त्यसैको लागि गठन भयो, तर यो सरकार लम्पसार परिसकेको छ, यसमा हो दुई मत भएन। यो सरकार अब निरीह बनेको छ, यसमा पनि हामीले धेरै केही भनिराख्नु पर्दैन, प्रमाणित हुँदैछ। 4 महिना बितिसकेको छ र 4-4 महिना बित्दा पनि न्याय नपाउनु दुर्भाग्य हो। यो खालको परिस्थिति दुर्भाग्य मात्र होइन, यो त लज्जाबोध हुने हो। हामीले यो न्युज कभरेज गर्दा पनि 4 महिनासम्म न्याय पाएको छैन, त्यत्रो आम हत्या हुँदै गर्दा भन्दै गर्दाखेरि पनि हामीलाई लाज लागिरहेको छ कि हामी लजाउनु पर्ने अवस्था आएको छ। तर यी सरकारमा बसेकाहरू, कुर्सीका रसमा रमेकाहरूलाई, रगतको आलमाथि बनेको यो सरकारलाई लाज लागेको छैन। उनीहरू जेन तेन लाज छोप्ने प्रयास गरिरहेका छन्। तर हामी पनि खबरदार गर्न छोड्दैनौँ, हामी खबरदारी गरिरहन्छौँ, जेनजीका आवाजहरू उत्थान गरिरहन्छौँ। जबसम्म न्याय मिल्दैन तबसम्म हामी तपाईँलाई झकझकाइरहन्छौँ। आजको यो 23 गते कालो दिन हो र यो कालो दिनलाई हामी जबसम्म सेतो बनाइँदैन, जबसम्म यो सरकारले न्याय दिँदैन, तबसम्म हामी आवाजलाई बुलन्द गरिरहन्छौँ। लोकतन्त्रको महत्त्वपूर्ण, लोकतन्त्रको विशेषता नै के हो भने न्याय प्रणाली हो, सम्मान व्यवहार हो, सबैलाई समेटेर लानु हो र निष्पक्षता हो, तटस्थता हो, अनुभूति हो आफ्नोपनको, आफ्नो सरकारको, जुन आजसम्म यो देशको नागरिकले गर्न सकिरहेका छैनन्, आम जनताले गरिरहेका छैनन्। लोकतन्त्रको मूल्य मान्यता जनतामा निहित हुन्छ, लोकमा निहित हुन्छ। तर यो लोक, जनता, यहाँका नागरिक निरीह यतिसम्म छन् कि आफैले चयन गरेर पठाएका प्रतिनिधिहरू, आफैले चयन गरेर पठाएका सांसदहरूले जतिसुकै घात गरे पनि, जतिसुकै बुट बजारे पनि, आफ्नै छोराछोरी भाइ बन्धुलाई मारे पनि उनीहरू सहेर बस्न बाध्य छन्। यो लोकतन्त्र हुन सक्दैन, लोकतन्त्र यस्तो हुँदैन। हामीले चाहेको लोकतन्त्र यो होइन। हामी आफै लोकतन्त्रको लागि बिगुल फुकिरहेका हुन्छौँ। लोकतन्त्र टाइम्स जहिले पनि लोकतन्त्रको नसिहत दिइरहेको हुन्छ र हामी भन्छौँ जबसम्म देशमा लोकतन्त्रको प्रत्याभूति प्रत्येक नागरिकले गर्न सक्दैन तबसम्म देश समृद्ध, सुदृढ, अबल बन्न सक्दैन। हामी फेरि पनि भन्छौँ, लोकतन्त्र जोगाउनका लागि लोकको मत जोगाउनुपर्छ, लोकको अभिमत जोगाउनुपर्छ, जनताको अनुभूति जोगाउनुपर्छ, आफ्नोपन जोगाउनुपर्छ। किनकि संविधानले भनेको छ यो देशको सार्वभौम सत्ता कसैमा निहित हुन्छ भने त्यो नेपाली जनता नै हो। त्यसर्थ हामी भन्न चाहन्छौँ, तपाईँहरू अब दीप प्रज्वलन गर्ने होइन। खास गरेर मन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँहरू यो दीप प्रज्वलनमा आएर आफ्नो त्यो रगतले लतपत भएको अनुहार लाजले छोप्दै लुक्दै शहीदको परिवारलाई भेटेर सहानुभूतिमाथि सहानुभूति, आश्वासनमाथि आश्वासन दिने काम नगर्नुहोस्, खबरदार। आउनुहोस्, न्याय दिएर आउनुहोस्, त्यसपछि तपाईँ यहाँ आउनु पर्दैन। 23 गतेको दिन ठिङ्ग यहाँ उभिएर दीप प्रज्वलन गर्नु पर्दैन। तपाईँलाई यही शहीद परिवारको, जेनजी शहीद परिवारका परिवारजनले गएर सिंहदरबारमै मजाले खादा माला लगाइदिएर दीप प्रज्वलन गरेर तपाईँलाई वाहवाही गर्दै हाम्रो सरकार यस्तो हुनुपर्छ भनेर नाराबाजी गर्दै, पञ्चे बाजा बजाउँदै, नौमती बाजा बजाउँदै त्यहाँबाट चाहिँ नि विजय यात्रा गराउनेछन्, सम्भवतः काठमाडौँभरि, देशैभरि। त्यसको प्रतीक्षा हामीले गरिरहेका छौँ। त्यस्तो कामतिर लानुहोस् देशलाई। तर अफवाह फैलाउने, यो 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 आश्वासन दिने अनि नसिहत दिने काम चाहिँ कृपया बन्द गर्नुहोस्। हामी जेनजी परिवारको आवाज अन्तिम क्षणसम्म पनि बोलिरहन्छौँ। लोकतन्त्र टाइम्सले जेनजी परिवारको परिवारजनलाई सहानुभूति प्रकट गर्छ, समवेदना प्रकट गर्न चाहन्छौँ र जो जेनजी शहीदहरू भएका छन् 76 जना, तमाम भाइ बहिनीहरूलाई, हाम्रा साथीभाइहरूलाई, सबैलाई फेरि पनि हार्दिक हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको आत्माले शान्ति पाओस् यही कामना गर्न चाहन्छौँ र देशले चाँडै तपाईँहरूको यो बलिदानलाई चिनोस् र न्याय दियोस् भन्ने अपेक्षा पनि राखेका छौँ। हामी तपाईँहरूको लागि आवाज सधैँ बुलन्द गरि नै रहनेछौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।